नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
अनि त्यो थियो, अनि थाहै नहुने के मान्छे कहाँबाट के हुन्छ है, थाहै नहुने।
के नगर्नु, अब हामी छौँ नि त होइन, हामी छौँ। अब मम्मीलाई खोज्छौँ, रोइरहेको मम्मीलाई पनि हो।
मै हो मम्मीको सबै थोक मम्मीले कराइहाल्छन्। अब सानै बिहे अरे, पढ्न पनि त्यति ध्यान थिएन होइन, अनि पढ्न चाहिँ मैले पढेको छु।
नाम नाम नाम
नाम त मेरो तातो पानी खसेको बजारमा, माया बस्यो कानेसीको मुहारमा, के गरौँ के गरौँ, झिम झिम सानो नजिम के परेली, भुतुकाइ हुन्छु म।
मलाई सुनको फुली लिएर आइदे भन्न सक्नु भएको छ होइन। म त एकदमै धेरै खुसी छु र यसको लागि चाहिँ सम्पूर्णलाई धन्यवाद दिन्छु म।
कहाँ बिर्सिनु नि, कहाँ तपाईँलाई बिर्सेकै छैन मैले
साथीलाई चाहिँ बिर्सिनु भएको छ कि
साथीलाई। हजुर
भन्नु त एकपल्ट।
अहिले माया लाग्छ है तपाईँको त्यो मलाई।
हो?
म ठिक भइसकिहालेँ नि,
ल भन्नु, ठिक भइसक्नुभयो है?
तपाईँ बिहान उठेर भाइलाई
ठिक भइसक्यो। होइन, खाना तपाईँहरू हाम्रै आफ्नै आमा बाउ जत्तिकै त हो नि होइन।
केक मिठो लाग्छ कि लाग्दैन?
लाग्दैन।
केक चाहिँ मिठो लाग्दैन है, तर तपाईँले नै धेरै माग्नुहुन्छ किन?
झुट बोल्नु भएछ।
जाने त खाना, के खाना खाजा खान जाने त बाहिर।
केक छ केक।
तिमी ज्यान माग म ज्यान दिन्छु भने क्या।
पैसा त के हो र होइन?
अनि अर्को
मिस साना पैसा भन्छ नि, अब पैसाभन्दा ठुलो अरू के छ र।
किन दुख्या पनि भनिदिनु न भाइलाई ल त
किन दुखेको भन्नु त?
किन दुख्या त्यहाँ लडेर नि।
लडेर लाज लाग्यो है, लाज लाग्यो, भागेर हो।
हजुर
है।
अबदेखि नभाग्ने, ज्ञानी हुने है। यति राम्रो हेर्नु त ल, यति राम्रो घर छ, यति राम्रो ठाउँ छ, यति राम्रो साथी हुनुहुन्छ, सानीमा हुनुहुन्छ, भाइहरू भेट्न आइरहन्छन्, यति माया गर्ने ठाउँबाट भाग्नुहुन्न नि त, हो किन भन्नु त?
हजुर हजुर।
अब नभाग्ने, मिलेर बस्ने है हामी।
तर प्रार्थना गरौँ, पठाउँछु राजा, म खोज्दैछु नि त घर है, खोज्दैछु कि छैन?
यहीँतिर कुरा घर बनाएर राखिदिनु न त मलाई,
यहीँ ल, त्यही सोचिरहेको थिएँ मैले, कसरी थाहा भयो? ल हात मिलाउनु पऱ्यो नि त।
थाहा भयो।
राम्रो घर बनाउँदैछु, राम्रो घरमा बस्ने।
फेरि तपाईँलाई पैसा छैन भने।
नौलो आवाज हेर्नुहुने दर्शकलाई स्वागत गर्दछु, म प्रवीण दाहाल। आज धेरै विशेष भिडियो लिएर तपाईँ माझ उपस्थित भइसकेको छु। अन्य दिनको तुलनामा आजको विषय अलिकति पृथक रहेको छ र अलिकति विशेष रहेको छ। यस अर्थमा तपाईँले स्क्रिनमा देखिरहनु भएको छ दुईजना प्यारी प्यारी राम्री राम्री हुनुहुन्छ। राम्रीहरू को हुनुहुन्छ भनेर तपाईँले देख्ने बित्तिकै थाहा पाइसक्नु भएको छ। एकजना तपाईँले केही समय अगाडि हामीले भिडियो पनि हालेको थियौँ, उहाँ चाहिँ त्यति बेला केटा देख्दै डराउनुहुन्थ्यो भनेर, केटादेखि डराउने आमा भनेर हामीले भिडियो हालेको थियौँ, जसलाई चाहिँ नेपाली स्नेही काकी श्री नेहा लगायतको टिमले गएर बनेपाबाट उद्धार गरेर यहाँ ल्याएर चाहिँ उहाँलाई विशेष उपचार गरेर उहाँलाई ठिक पार्ने क्रममा हुनुहुन्छ उहाँहरू। र अर्को खुसीको कुरा त के छ भने उहाँको जुन हुन्छ नि अलिकति सुधार भइरहेको अवस्थामा उहाँहरूलाई अरू जसरी बस्नु भएको छ, सुधार भइसकेका व्यक्तिहरू आमाहरू जसरी बस्नु भएको छ त्यही स्थानमा उहाँलाई स्थानान्तरण गरिसकिएको छ। यस अर्थमा कि उहाँलाई चाहिँ धेरै ठिक भइसकेको छ भनेर हामीले यो अनुमान पनि लगाउन सक्छौँ। यो खुसीको दिनमा छौँ हामी आज र यही विशेष भिडियो लिएर तपाईँ माझ उपस्थित भएको छु। दर्शकको चाहना पनि थियो कि उहाँको अवस्था कस्तो छ भनेर, सोही कारण आज तपाईँले दुईजना राम्री देखिरहनु भएको छ। दुवैजना राम्रीसँग कुरा गर्दैछु म। दुवैजना राम्रीलाई स्वागत छ।
धन्यवाद,
धन्यवाद,
तपाईँलाई पनि स्वागत।
एकदम thank you.
आरामै हुनुहुन्छ?
आरामै छु।
के छ नयाँ नौलो खबर?
खोइ भाइ त कहिले भेट्दैन, अब रुनु मन लागेको छ घर जानु नपाएर।
अब छिट्टै जाने हो?
आफ्नो घरमा जानु नपाएर रुनु मन लागेको छ। कहिले फर्केर नआउने जसरी हिँडेको छ घरबाट नि, सल्लाहै छैन, छिट्टै आउँछ भनेर हिँडेको। मम्मीले नि के भन्नुभयो होला।
हजुर, उहाँले यो कुरा भनिरहनु भएको छ, तपाईँ के भन्नुहुन्छ यो कुरा भनिरहँदाखेरि?
यो सामान्य कुरा हो नि होइन। म कतै गइरहेको छु र मेरो दिमागमा घर छ भने मैले त घरै त खोज्छु त। मलाई त अझै खुसी लाग्छ कि उहाँहरूले घर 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 भनेर चाहिँ हामीले उहाँहरूको घर भेटाउँछौँ कि। सो यही कारण हो कि हामीले घरको मान्छेहरूले फोन गर्दा चाहिँ हामीले घरको मान्छेलाई चाहिँ नेपाली स्नेह काखमा नल्याउने। सबैभन्दा पहिलो प्राथमिकता त घर, सबैभन्दा पहिलो प्रेम घर होइन, पहिलो प्रेम आमा। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ दिमागमा त घर छ होइन। मनोरोगी भाग्नुहुन्छ नि त उहाँहरू, बाटोमा चाहिँ अल्मलिनुहुन्छ घरमा हराएर होइन। तर घर त सबैभन्दा ठुलो कुरा हो। हामी कोसिस गरिरहेछौँ उहाँको घर खोज्ने। उहाँलाई घर याद छ, ठाउँ याद छैन होइन। म यहाँको हुँ भन्ने थाहा छैन। अब उहाँले अस्ति थाहा थियो तपाईँलाई, यहाँ हाम्रो नारायण थान भन्नुहुन्थ्यो, आज हामीलाई चाहिँ के अरे मूलपानी भन्नुभयो होइन। फरक फरक ठाउँहरू उहाँले भन्नुहुन्छ। हाम्रो सपना भनेको उहाँलाई घरमा पुनर्स्थापना गर्ने हो।
हजुर, हामीले त्यति बेला नौलो आवाजको टिम र नेपाली स्नेकाको टिम गएर बनेपाबाट उहाँलाई रेस्क्यु गरेर यहाँ ल्याएको र आएको थियौँ होइन। त्यहाँ दिनदेखि उहाँलाई यो दिनसम्म आउँदाखेरि उहाँले गर्नुभएका कामहरू होइन, कतिका कठिनाइहरू भयो, उहाँहरूले यसो भाग्ने कोसिस गर्नुभयो कि भएन लगायत सबै कुराहरू जानकारी गराइदिनु न।
उहाँलाई लिएर आएर भाग्ने त भयो नि, किन नहुनु, लाज मानेर मुख छोपिरहेछ, मुख छोपेको हो। अनि होइन उहाँ चाहिँ त्यहाँबाट हाम फालेर आफ्नो खुट्टा पनि भाँच्नुभयो। अनि गङ्गोबुमा गएर फेरि भेटाएर लिएर आयौँ। एकजना राम्रो मनको व्यक्तिले चाहिँ तपाईँको बिरामी यहाँ आइपुग्नु भएको रहेछ भन्नुभयो होइन, लिएर आयौँ अनि उपचार भयो। अहिले यति राम्रो हुनुभएको छ। अनि हुन्छ नि मान्छे बेहोस भयो, बेहोसबाट होसमा आउँदाखेरि सबैभन्दा पहिला घर सम्झियो कि त्यो व्यक्ति झन् छिटो निको होला जस्तो हामीलाई चाहिँ फिल हुन्छ। अनि हामीले चाहिँ छिटोभन्दा प्रार्थना गरौँ कि छिटोभन्दा छिटो उहाँको परिवारलाई भेटाऊँ होइन, र उहाँलाई पुनर्स्थापना गर्न पाऊँ। बिस्तारै यहीँ होइन यहीँ बस्दै जानु भएपछि फेरि यहीँको माया गर्नुहुन्छ। अरू बिरामीले जुन पहिलो अवस्था हुन्छ त्यो घर खोज्ने अवस्था हुन्छ, त्यसमा चाहिँ यो टाइम चाहिँ अझै गाह्रो हामीलाई, जुन चाहिँ घर खोज्ने जब होस आयो होइन उहाँहरू घर जान खोज्नुहुन्छ, किनकि निको भएको छैन, घर मात्रै याद छ तर घर कहाँ छ भन्ने चाहिँ याद छैन नि त। सो उहाँले चाहिँ जान मात्र खोज्नुहुन्छ। यतिखेर हराइदिनु भयो भने चाहिँ फेरि पहिलाकै अवस्थामा आउने डर हुन्छ कि हामीलाई चाहिँ। अब योभन्दा अझै निको हुनुभयो भने चाहिँ घर भन्नुहुन्न कि वास्तविक जीवन, जस्तै हाम्रो एकजना छोरी हुनुहुन्छ होइन, उसलाई घर यहाँ हो यस्तो हो, तर म घरमा बसेर चाहिँ म फेरि मनोरोगी हुन्छु, मलाई यो ठाउँ बेटर छ मेरो लागि भनेर, होइन आमा म यहाँ सेवा गरेर बस्छु भन्नुभयो होइन। त्यो पहिलो उहाँको बिचको अवस्था चाहिँ त्यस्तै थियो कि म घर जान्छु घर जान्छु घर जान्छु, आमा बाउको याद होइन। यो चाहिँ हामीलाई अझै निचोरिरहेको जस्तो फिल हुन्छ कि मलाई चाहिँ, किनभने उहाँलाई घर जानु छ तर हामीले घर पुऱ्याउन सकेका छैनौँ, उहाँहरूको फ्यामिली भेट्टा छैनौँ होइन, त्यो एकदम गाह्रो चिज हो।
जस्तै दिदी तपाईँलाई थाहा छ कि छैन, तपाईँलाई धेरैले माया गर्नुहुन्छ होइन, देश तथा विदेशमा हुने तपाईँलाई धेरैले चिन्नुहुन्छ, तपाईँको गीतहरू चाहिँ उहाँले सुनिरहनु भएको हुन्छ, सुन्न मन पराउनुहुन्छ होइन, तपाईँको बारेमा धेरै जान्न खोजिरहनु भएको हुन्छ। ल तपाईँ भनिदिनु न त, तपाईँको घर कहाँ हो?
मेरो घर त उता सिन्धुपाल्चोक है, के अरे धुलिखेल छेउछाउतिरै हो।
सिन्धुपाल्चोक, धुलिखेल छेउछाउ।
सिधै भन्नुपर्दाखेरि होइन यहाँतिर नै हो मेरो घर त।
कहाँनिर?
अब यहीँतिर हो होइन। सब त मेरो स्थान काठमाडौँ हो होइन। अब सानै छु म त होइन, थाहा पनि हुँदैन, पढ्दै हो अहिले पनि म। अनि सानै हो मेरो यता काठमाडौँ उता नारायण थान चिन्नुहुन्छ होला नि तपाईँले, त्यो चाहिँ मेरो स्थान हो कि। त्यो कसरी मेरो स्थान हो भने त्यहाँ दाईहरू हुनुहुन्छ अनि मेरो बाउखलाको आफ्नै मान्छेहरू छ त्यहाँ, त्यही कारणले हिँड्दाखेरि अनि मेरो दाई खोइ बिरामी भयो कि के भयो, तपाईँहरू पनि माइती त हो नि मेरो होइन, आफ्नै मान्छे। के भने हामी एउटा मानिस भएर हिँडेपछि के हो त, आफूले एकअर्काको सबै कुरो हेर्न पनि हुन्छ कि, त्यो हेर्न पनि हुन्छ। अब यहाँ त चिनेको पनि छैन होइन तपाईँहरूलाई है। मैले अब जाने छैन यता पलाती, यता यो मासतिर के भन्ने ठाउँ हो, भाले हो कि के भन्छ है, कुसुन्डे हाइट भन्छ है।
यो मासतिर कुसुन्ती हाइट
अनि यहाँतिर नि मेरो मामाहरू धेरै छन् कि, मावलीहरू है। अनि त्यहाँतिर मेरो ड्याडीको आफ्नै दाजुभाइहरू पनि छन्। अनि त्यो भएर अब तपाईँहरू फेरि आफ्नै त हो नि होइन, पहिल्यै एउटै बाजे भइसकेपछि अनि म चाहिँ घर जानु पऱ्यो भने मम्मीले कराकरै गर्नुहुन्छ, रोएर बस्नु भयो होला मम्मी।
हो।
अनि बहिनी पनि मेरो एउटा बहिनी बिहा गरेर एकदम नराम्रो ठाउँमा दिएको छ है। अनि त्यो थियो, अनि थाहै नहुने के मान्छे कहाँबाट के हुन्छ है, थाहै नहुने।
फिल नगर्नु, अब हामी छौँ नि त होइन, हामी छौँ। अब मम्मीलाई खोज्छौँ, रोइरहेको मम्मीलाई पनि हो।
मै हो मम्मीको सबै थोक मम्मीले कराइहाल्छन्, सबै थोक गर्ने मै नै हो। मेरो त सबै मरेका छन् नि, मेरो हजुरआमा हजुरबा, मेरो साइलो ड्याडीको बुढी पनि मरेको छ होइन। अहिले उता त सबैजना मेरो आफ्नै दाजुभाइ अनि आफ्नै जेठो बुवा नि मरेको छ, सबै बहिनी हराएको छ, मेरो भाइको छोरा पनि मरेको छ है। हल्का भुमारी भएर हिँड्या झन् म, अनि मलाई झन् यहीँ ल्याएर हुन त तपाईँहरूले ल्याउनु भयो होइन, उनीहरूको बिहे छैन, उनीहरूले मलाई झन् यहाँ ल्याएर कोच्दै राख्ने हो त नि। 6-7 जना मेरो आफ्नै फ्यामिलीहरू मरिसकेको छ।
तपाईँलाई सम्पूर्ण नेपालीले तपाईँको घर खोज्दै हुनुहुन्छ, चिन्नु हुनेले तपाईँहरूलाई आउनुहुन्छ, अब देवकी चाहिँ यहाँ हुनुहुँदो रहेछ भनेर।
हजुर त्यही त। हजुर
तपाईँको फुल नेम के हो भन्नु त, नाम के हो?
नाम मेरो त अब सानै बिहे अरे, पढ्न पनि त्यति ध्यान थिएन होइन, अनि पढ्न चाहिँ मैले पढेको छु।
नाम नाम नाम
नाम त मेरो सुस्मिता, सुस्मिता सुस्मिता पौडेल।
सुस्मिता हो? सुस्मिता के पौडेल हो र? हो, सत्य नाम भनिदिनु त आज, ल सत्य नाम भनिदिनु त।
त्यही हो, सुस्मिता पौडेल हो मेरो नाम।
अर्कै नाम छ।
मम्मीले खोइ के राखिदिएछ थाहा छैन।
ल भन्नु त के नाम छ?
यहाँ त देविका राखिदिएछ मलाई।
होइन, देवकी त हामीले होइन नेपाली स्नेह कागले राख्दा नाम भयो, तपाईँको के नाम हो ल भन्नु त?
मेरो त नाम त्यही देविका भनेर बोलाएको यहाँ।
मम्मीले के भनेर बोलाउनुहुन्थ्यो?
मम्मीले त नानी भनेर बोलाउँछ।
नानी भनेर? होइन होला, अरू नाम छ कि?
खोइ के राख्दै त्यहाँ के लिएर आयो हेर्नु न है।
ल भन्नु त, ल फेरि आफ्नो नाम भनिदिनु।
स्कुलमा पढ्दाखेरि पनि के बोलाउने नामहरू?
स्कुलमा त म के हो भने मम्मीले पठाउनु भएन, अवश्य राख्नु पर्ला भने।
हो, नामै छैन, नाम भन्न लजाएको हो?
स्कुलमा चाहिँ मेरो के हो भने इन्जिरा राख्थेँ।
इन्दिरा। ल ओके। ल अब तपाईँको नाम देविका होइन, तपाईँको साँचो नाम चाहिँ के हो त्यो चाहिँ हामी खोज्दैछौँ। तपाईँको साँचो नाम होइन, तपाईँ पौडेल हो त?
बाबु पौडेल हो म त।
के हो के अरे हाम्रो देविकाको नाम के हो सर? थाहा छैन? हामीलाई पनि थाहा छैन। ल सुशीला पौडेल। ल आऊ।
किन आऊ बाबु यता।
आदरणीय दर्शकबिन, तपाईँले उहाँलाई देखिरहँदाखेरि अनुमान लगाउन सक्नुहुन्छ उहाँलाई केही शारीरिक रूपमा उहाँ पुरै तन्दुरुस्त बनिसक्नु भएको छ, ठिक बनिसक्नु भएको छ होइन। मानसिक रूपमा पनि क्रमबद्ध रूपमा सुधारको क्रममा हुनुहुन्छ होइन। के भन्नुहुन्छ, कस्तो सुधार हुँदैछ, कतिको सुधार भएको मान्नुहुन्छ तपाईँ? मैले देख्दाखेरि त जुन दिन रेस्क्यु गरेर ल्याएर आजको दिनसम्म देख्दाखेरि मोटाउनु पनि भएछ नि, राम्री पनि हुनुभएछ है, अनि अझ धेरै राम्री देखिएको छ नि, हो नि।
राम्रै देखा त फेरि हो र।
अनि सुधार भएको देखिरहेको छु होइन, तपाईँ के भन्नुहुन्छ, उहाँलाई कहिलेसम्ममा चाहिँ पुरा ठिक होला?
यो पहिलो चरणको होइन निको भइरहेछ भनेपछि उहाँलाई बिस्तारै चाहिँ हुन्छ होला, त्यो दिनभन्दा आज भएको छ होइन। अब अहिले पनि होसको कुरा गर्नुहुन्न, उहाँले आफ्नो नाम पनि भन्न सक्नु भएको छैन। आज एउटा भन्यो भने भोलि एउटा, हिजो घिमिरे भन्नुभएको थियो, आज पौडेल भन्नुभएको छ होइन। अनि त्यो आफ्नो नाम पनि राइट भनिराख्नु भएको छैन। तर हामी कोसिसमा छौँ, जुन उहाँहरूलाई एकदम डेन्जर ग्रुपमा, जुन अलिकति डेन्जर ग्रुपमा राखेको थियौँ त्योबाट चाहिँ हामीले ग्रुपमा चाहिँ लिएर आएछौँ। अब त्यसपछि कतिको उहाँलाई इम्प्रुभ हुन्छ त्यो चाहिँ बिस्तारै नै हेर्नै पर्छ। कसैलाई त छिट्टै पनि हुन्छ, जस्तै हामीसँग 2-3 जना बिरामी देख्नु भएको छ यहीँ सेवा गर्ने, कोही एक महिनामै ठिक हुनुभएको छ भने कोही त्यही बिरामी चाहिँ 4 वर्षसम्म पनि ठिक हुनुभएको छैन होइन। हो त्यो भएको भएर यति नै ठिक हुन्छ चाहिँ भन्न सक्दिनँ, तर उहाँ यतिको हुनुभएको हुनाले चाहिँ छिटो बिरामी निको हुने खालको बिरामी हो कि, किनकि उहाँले अघि भन्नुभयो नि त मलाई चाहिँ मानसिक रोगी थियो, मलाई पहिला मलाई मम्मीले भन्नुहुन्थ्यो होइन भनेर जुन आमालाई जुन सम्झिराख्नु भएको छ नि त, अब यस्तै सम्झेर आफ्नो राइट ठाउँ, राइट घर र आफ्नो आफ्नो आफन्तलाई चाहिँ चिन्नुभयो भने चाहिँ अझै निको हुनुहुन्छ कि भन्ने जस्तो लाग्छ। अब बिस्तारै हाम्रो कोसिस छ,
अब त बिसो भइहाल्यो नि अब त।
बिसोक भयो अब त है।
हजुर।
तपाईँलाई के बिरामी भएको थियो भन्नु त?
मलाई त त्यही रिङ्गट लाग्ने, वाक गर्ने, अनि अर्काले लगेर बेस्तामा कुट्ने गरेको थियो कि मलाई।
हो,
अनि मम्मीहरूले चाहिँ, अनि मम्मीले त मार्नुहुन्छ। मम्मी म त सानैदेखि अर्को घरमा गएँ, मम्मीले त केही पनि भन्नुहुन्न मलाई त। ऊ यहाँ त अनि मामा घर रहेछ नि तपाईँ, ऊ यता नि मामा घर रहेछ ऊ यहाँ नि।
मम्मीले पिट्नुहुन्छ कि हुन्न? यो पनि मामाको घर हो।
हजुर हो, उतापट्टि भेट्यो भने मार
मानसिक रूपमा उहाँ त्यति ठिक हुनुभएको छैन, हामी सबैले देख्न सक्छौँ। उहाँले सायद बच्चा बेलामा धेरै कुटाइ पिटाइ खा भएर होला, जो आए पनि हजुर त अब फ्यामिली जस्तै भइसकेपछि देख्छ पनि होला होइन। उहाँलाई चाहिँ जसले पनि पिट्यो भनेर भन्नुहुन्छ।
गाली गर्नुभएको छ।
उहाँले अचम्म लाग्दो कुरा चाहिँ मलाई चाहिँ धेरै माया गर्नुहुन्छ कि उहाँले चाहिँ होइन, एकदमै एकदमै माया गर्नुहुन्छ।
सानीमा अनि सानो मम्मी हो।
सानो मम्मी,
सानो मम्मी हो, उहाँ मामा छोरा हो कि।
कसैले पिट्यो भन्नुहुन्न भने त्यो म मात्र होला उहाँको, अरू चाहिँ सबै साथीलाई पिट्यो उहाँले, जसले देख्यो उहाँलाई जसले मन पराएन पिट्यो भनिदिनुहुन्छ होइन। बिचरा उहाँहरू चाहिँ अब निको भएकोहरूले त बुझ्नुहुन्छ, पहिला म पनि यस्तै अवस्थामा थियो होला आमा, कतिले चाहिँ मलाई नै पिट्नु भएको छ, मैले तपाईँलाई त पिटेँ है आमा भन्ने हुनुहुन्छ होइन। अब उहाँ पनि निको भएको हामी प्रतीक्षा गरौँ हुन्छ नि, सम्पूर्णको प्रार्थनाले चाहिँ हाम्रो देवकी दिदीलाई चाहिँ हामीले निको देख्न सकौँ मानसिक रूपमा पनि है। अलिअलि निको हुनुभएको छ, उहाँको फिल देखेर चाहिँ अलिअलि इमोसनल पनि हुनुहुन्छ बेला बेलामा होइन। आमाको याद गरिराख्नु भएको छ, घरको याद गर्नुभएको छ भने प्रोसेस सुरु भएको छ उहाँ निको हुने।
हामी चाहन्छौँ उहाँलाई चाँडोभन्दा चाँडो ठिक होस् अनि उहाँ छिटोभन्दा छिटो घर जान सक्नुहोस्। तपाईँलाई हामी घर सबैजना मिलेर पुर्याउन जाने है त?
हस् जाने हो र म अब प्लेनमा जाने नि।
जाने हो? केमा जाने? प्लेनमा जाने? प्लेनमा जाँदा त धेरै पैसा लाग्ला नि हो।
प्लेनमा जाने नभए ट्याक्सीहरूमा जाने नि।
आज एकपल्ट साथी भनेर गीत गाइदिनु न त।
तातो पानी खसेको बजारमा, माया बस्यो कानेसीको मुहारमा, के गरौँ के गरौँ हे लम्बुको बजारमा, माया बस्यो कानेसीको मुहारमा, के गरौँ के गरौँ, मन भए दोधरमा, मन भए दोधरमा, तातो पानी खासाको बजारमा, मै बसे कान्छीको मुहारमा, के गरौँ के गरौँ, हेलम्बुको बजारमा, मै बसे कान्छीको मुहारमा।
अब नाच्ने गीत, नाच्ने गीत अब अर्को।
सन्चु नाच्देऊ न, दिदीले गीत गाउनु भएको छ, नाच्देऊ त। ल गाइदिनु त, ऊ नाच्ने रे।
ए डाँडैमा झुल्क्यो घाम, ए झिम झिम सानो नझिम्क्यो परेली, भुतुकाइ हुन्छु म, माया जाल बुन्छु म, हे तिमी कहाँको जगै नि, ए लाइच्यौ फेसना, चिन्जना नहुने लाइच्यौ बेसना, ए लाइच्यौ
अब एकपल्ट झिमझिम गाइदिनु न त।
नाच्देऊ न, नाच्देऊ त।
फेसना, चिन्न नि नसक्ने लाइच्यौ बेसना।
भेरी गुड, एकदम राम्रो गीत गाउनुभयो है।
हजुर।
अनि के अरे नाकको फुली चाहिँ कहिले किनिदिनु मैले?
खै कहिले
हो, पैसा भएको दिनमा किनिदिन्छु, हुन्छ? ल पक्का म दिदीलाई खोलेर खोलेर दिन्छु।
मलाई दिन लाग्यो, म नखाने, खानुहोस् तपाईँ।
ल आदरणीय दर्शकबिन, यति बेला तपाईँ नौलो आवाज हेर्दै हुनुहुन्छ र नौलो आवाज हेरिरहँदाखेरि तपाईँ यति बेला नेपाली स्नेही काखबाट प्रस्तुत भइरहेको भिडियो हेरिरहनु भएको छ। श्री नेहा पोखरेलले यति धेरै माया गरेर उहाँलाई ठिक पारिरहनु भएको क्रम जारी रहेको छ, किनभने तपाईँले देख्न सक्नुहुन्छ बनेपामा त्यस्तो अवस्थामा रहनुभएको उहाँ आज यो अवस्थामा आउनुमा ठुलो then Nepali स्नेही काखको रहेको छ र उहाँले आफैले भन्दै हुनुहुन्छ म ठिक भइसकेको छु भन्दै हुनुहुन्छ। वास्तवमा उहाँ ठिक हुने क्रममा हुनुहुन्छ। यसको लागि तपाईँलाई बधाई छ, कङ्ग्रेचुलेसन होइन, हामी सबैजनालाई बधाई छ।
एकदम हामी सबैलाई बधाई छ। अझै हाम्रो चाहिँ प्रोसेस होइन अझै हुँदैछ, सबैलाई बधाई छ, किनभने उहाँलाई यतिको रूपमा ल्याउनलाई हामी सबैको योगदान छ। स्पेसल्ली हाम्रो होइन मिडियाकर्मी हजुरहरूको होइन एकदमै ठुलो हात छ कि हामीले उहाँलाई हामीले मात्र होइन चिन्ता गरेका छैनौँ कि सम्पूर्ण नेपालीले चिन्ता गर्नुभएको छ देवकी दिदीको बारेमा होइन। त्यसको लागि चाहिँ हामी सबैलाई बधाई छ। यो स्टेजमा आउनुभयो, अझै प्रार्थनाको चाहिँ खाँचो छ उहाँलाई। उहाँलाई निको भइसकेको छैन, देख्नु भएको छ उहाँ होइन, अलि अनकन्सियस कुराहरू गर्नुहुन्छ होइन। त्यसको लागि चाहिँ अझै प्रार्थनाको छ भन्छ नि, दबाईले भएन भने चाहिँ प्रार्थनाले हुन्छ भनेर भने जस्तै हामीले दबाई गरिरहेछौँ, प्रार्थना पनि गरिरहेछौँ। यसमा सम्पूर्ण नेपाली जुन चाहिँ देवकी दिदीलाई चिनेर उहाँलाई हेर्न खोज्नु भएको छ, कस्तो भयो होला भन्ने होइन, उहाँहरू सबैले देवकी दिदीलाई अझै प्रार्थना गरिदिनु भनेर चाहिँ म आग्रह गर्छु। र म त एकदमै खुसी छु, उहाँको इम्प्रुभ देखेर त म धेरै नै खुसी छु, किनभने उहाँ सँगसँगै लिएर आएको अझै दुईवटा बिरामी चाहिँ होइन पिट्न कुट्नै आउने खालको हुनुहुन्छ। उहाँलाई सायद थोरै थोरै समय मात्र फरक छ होला उहाँहरूको होइन, तर उहाँ यति छिटो निको हुनुभएको छ। आफूले होइन यो खान्छु भन्न सक्नु भएको छ, मलाई सुनको फुली लिएर आइदे भन्न सक्नु भएको छ होइन। म त एकदमै धेरै खुसी छु र यसको लागि चाहिँ सम्पूर्णलाई धन्यवाद दिन्छु म।
साथी सुनको फुली लाउने हो?
लाउने दियो भने
साथी भन्दिनँ त एकपल्ट त धेरै दर्शकले साथी भनेको रुचाउनुहुन्छ हेर्नलाई।
हो।
के छ हौ साथी?
के छ? राम्रै छ।
तपाईँ बिर्सिनु भयो जस्तो छ है।
बिर्सिनु
मैले कहाँ बिर्सिनु नि, कहाँ तपाईँलाई बिर्सेकै छैन मैले।
साथीलाई चाहिँ बिर्सिनु भएको छ कि?
साथीलाई।
भन्नु त एकपल्ट, ठिक भइसक्नुभयो है?
हजुर ठिक भइसक्यो।
तपाईँ बिहान उठेर के के गर्नुहुन्छ भन्नु न, बिहान उठेर यहाँ के के गर्नुहुन्छ भनिदिनु त बिहान।
बिहान उठेर मुख सुख धुने, टोइलेट जाने, अनि चियाहरू खाने, अनि त्यसपछि खोइ के त्यो के के यस्तो तालिम हो है के सिकाएको छ, योगा गर्ने त्यो, अनि खानाहरू खाने, अनि धेरै जस्तो म खानै खान्न कि, नखाने पनि यहाँ त खाएको म खाँदै खान्न कि धेरै जस्तो।
अनि त्यसपछि योगा, योगा। अनि यहाँ मिठो मिठो खाना पाउँछ कि पाउँदैन भनिदिनु त भाइलाई।
मिठो मिठो होइन खाना तपाईँहरू हाम्रै आफ्नै आमा बाउ जत्तिकै त हो नि होइन, पाउँछ।
पाउँछ?
हजुर।
खुसी हुनुहुन्छ मिठो खाएर?
ए खुसी त हो नि।
अनि सबैभन्दा मिठो लागेको के हो यहाँ चाहिँ?
यहाँ
यहाँ मिठो लागेको खानेकुरा चाहिँ के हो?
दहीहरू अनि आइसक्रिमहरू, बरफहरू खानुहुन्न तपाईँ?
अनि आइसक्रिम, अनि बरफ पनि ल्याइदिउँ ल, बरफ पनि।
तपाईँहरू खाना होइन, मैले खाइसकेँ अस्ति नै खाएँ।
अनि अरू अरू के मिठो लाग्छ? केक मिठो लाग्छ कि लाग्दैन?
लाग्दैन।
केक चाहिँ मिठो लाग्दैन है, तर तपाईँले नै धेरै माग्नुहुन्छ किन?
झुट बोल्नु भएछ।
जाने त खाना, के खाना? खाजा खान जाने त बाहिर, बाहिर खाजा खान जाने त जाउँ न त,
केक छ, केक चाहिँ भोलि खाने हस्, जाऊँ न त,
जाने जाउँ जाउँ, अहिले भरे जानुपर्छ ल,
जाउँ।
पैसा चाहिँ तपाईँले तिर्नु हस् ल।
होइन म तिर्दिन्छु,
ओके।
तिर्दिनु है।
मेरो पैसा त्यहाँ रकम अलिअलि त छ होला नि, 13-14 हजारहरू होला होइन त्यो पैसा।
हजुर हजुर
अनि सुनहरू चाहिँ मेरो सबै त्यहीँ छ क्या।
हजुर हजुर।
अमिकाले त्यो एकजना हिन्दी कुरा बोल्छ त त्यो दिदीले राखिदिएछ कि।
हो
अनि भाइहरूलाई त 2-4 हजार चाहिँ दिएर पठाउनु पाए हुन्थ्यो। छ त तपाईँसँग?
हुन्छ, म दिन्छु नि है, ल म दिन्छु।
तर दिनु ल भाइलाई। अनि म तपाईँलाई दिन्छु नि फेरि।
हस् हस् हुन्छ राजा।
होइन, मैले चाहिँ ब्याङ्कमा होइन, ब्याङ्कमा रकमहरू राख्न खोजेको थिएँ।
भाइले चाहिँ कमाएको दिदीलाई दिने हो नि त।
मेरो मम्मीलाई मैले एउटा 20 वटा खानिदिएको छैन।
हजुर।
आमै खाँदैन म त, नखाने म त। खाऊ खाऊ तिमी खाऊ।
ल ज्ञानी।
अनि उहाँ भाइहरूलाई नि पैसा चाहियो हो।
अनि सबलाई पैसा चाहिएको छ नि हामीलाई त।
चाहियो नि हो,
तिमी ज्यान माग म ज्यान दिन्छु भने क्या।
पैसा त के हो र होइन।
अनि अर्को
मिस साना पैसा भन्छ नि, अब पैसाभन्दा ठुलो अरू के छ र होइन, सबै कुरो पाउँछ त्यही त।
पैसाभन्दा ठुलो मन छ नि, पैसाभन्दा ठुलो मन छ, माया छ होइन।
हजुर हजुर।
दर्शकबिन पैसा अब अहिले चाहिँदैन, तपाईँ ठिक हुनुभयो।
पैसा कति चाहियो भने हो
कति छ भन्नु त भाइलाई दिनलाई कति छ
भाइलाई दिनलाई?
गोजी हेर्ने हो,
निकाल्ने हो त अहिले मलाई पठाउने हो त घरमा, पैसा दिन्छु म।
पैसा? तपाईँलाई त घरमा पठाउने, तर घर खोज्दैछौँ नि त हामीले, काठमाडौँमा गएको भेटेनौँ होइन। अब तपाईँलाई ठ्याक्क, अब तपाईँलाई आफै खोज्दै आउनुहुन्छ तपाईँको आफ्नो मान्छे। एकजना भएर त झन् सबैबाट बचाउँछु।
खाऊ ल खाऊ, कप्लक्क खाऊ खाऊ।
हस्, मैले माया गरेको छ कि छैन?
हस्। छ
छ नि होइन। राति आएर ज्वरो आएको छ कि छैन भनेर छाम्या छ कि छैन?
छ। तपाईँले छाम्नु नि हो र?
अन्त राति आएर मलाई अस्ति ज्वरो आयो भनेर 3 दिन सुत्या हो कि होइन तपाईँ?
मलाई थाहा हो।
अन्त मलाई अब ठिक छ।
यो खुट्टा चाहिँ दुखाएको थियो कि बेसमा, अहिले पनि दुख्छ नि अलिअलि।
किन दुख्या पनि भनिदिनु न भाइलाई ल त
किन दुखेको भन्नु त?
किन दुख्या? त्यहाँ लडेर नि।
लडेर लाज लाग्यो है, लाज लाग्यो, भागेर हो।
हजुर
है।
अबदेखि नभाग्ने, ज्ञानी हुने है। यति राम्रो हेर्नु त ल, यति राम्रो घर छ, यति राम्रो ठाउँ छ, यति राम्रो साथी हुनुहुन्छ, सानीमा हुनुहुन्छ, भाइहरू भेट्न आइरहन्छन्, यति माया गर्ने ठाउँबाट भाग्नुहुन्न नि त, हो कि भन्नु त?
हजुर हजुर।
अब नभाग्ने, मिलेर बस्ने है हामी है।
कहाँ भाग्नु नि।
ल एउटा अन्तिममा गीत गाउँ अनि बिदा हौँ। झिम झिम सानो सबैजनाले ल ल न्याजीले पनि गाउनुहुन्छ, टिका गाउनु, रातो टिका गाइदिउँ न त।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार फुर्सद छैन ए हजुर भेटौँ शनिबार।
त्यो टिका निधारमा टलक्क टल्की, छातीभित्र मायाको आगो सल्की, तार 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 फुर्सद भए।
भिरमाउरीलाई भिरकै पिर, घरमाउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भननको तिर, सलम भननको तिर। ढाका टोपी सिरैमा ढलक्कै ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार।
Thank you so much. अब है अब कुरा उहाँलाई चाहिँ धेरै गर्न मन लागिरहेछ होइन, अनि मलाई चाहिँ उहाँकै कुरा सुनेर रमाइलो लागिरहेछ कि त्यही भएर केही भन्नै आएन है, हो कि होइन? अनि thank you so much. हाम्रो नौलो आवाजलाई धेरै यो फलोअप गरिराख्छ छ उहाँको होइन, उहाँको बारम्बार हेल्थ पनि सोधिराख्छ छ के छ होइन। पब्लिकले चाहिँ हाम्रो देवकी दिदीलाई फेरि हेर्न चाहनुहुन्छ, कतिखेर गरौँ भने अब त्यति धेरै निको त भइसक्नु भएको छैन, तर प्रार्थना गरौँ।
कहिले पठाउने त मम्मी घरमा?
पठाउँछु राजा, म खोज्दैछु नि त घर है, खोज्दैछु कि छैन?
यहीँतिर घर बनाएर राखिदिनु न त मलाई।
यहीँ ल त्यही सोचिरहेको थिएँ मैले, कसरी थाहा भयो? ल हात मिलाउनु पऱ्यो नि त।
थाहा भयो
राम्रो घर बनाउँदैछु, राम्रो घरमा बस्ने।
फेरि तपाईँलाई पैसा छैन पर, अनि फुललिउन नि पैसा छैन होला पर।
ल मसँग त किन चाहियो पैसा? यति धेरै माया गर्ने माया मान्छेहरू हुनुहुन्छ मसँग, मलाई पैसा चाहिन्छ त? तर तपाईँहरूको लागि ऊ समाजले घर बनाइदिँदै हुनुहुन्छ।
होइन, घर यहीँ वरिपरि घरहरूमा बनाएर राख्नु भयो नि त, त्यही पनि भइहाल्छ नि।
हुन्छ राजा, कस्तो खालको घर बनाऊँ?
म उहाँ त मम्मीले राख्दैन फेरि यहाँतिर, मम्मीले राख्नु न,
टिनको घर बनाइदिउँ कि इट्टाको बनाइदिउँ कि?
इँटाको बनाइदिनु।
इट्टाको घर बनाइदिने हो? ल मैले उहाँलाई चाहिँ है इट्टाको घर बनाइदिँदैछु।
कान्छीलाई लाज भयो।
अब उहाँलाई चाहिँ टिनको घर मन पर्दैन रे होइन। अब टिनको भन्दा धेरै त फेरि मेरो औकात छैन नि त, टिनको भन्दा धेरै मेरो औकात छैन।
हजुर ए भइहाल्छ नि,
हो, टिनको घरमै बस्ने।
आफ्नो आमाहरूले बनाइदियो।
हस् हजुर, ल thank you so much हजुर, नौलो आवाजलाई धेरै धेरै धन्यवाद।